आज मैले सोचेको थिइनँ कभर किन्न जाँदाखेरि यस्तो हुन्छ भनेर क्या। सुरुमा चाहिँ टक्कर यो चाँदीको कभरहरू सबै सकेर बसिरहेको थिएँ। दुईवटा कभर चाहिँ लिन आइसक्नु भएको थियो नि त, अनि उहाँको मुखबाटै सुन्नु होला कस्तो लाग्यो उहाँलाई।
तपाईँलाई कभर?
एकदम राम्रो छ।
राम्रो लाग्यो?
एकदम फाइन फिनिसिङ छ यसमा।
अर्को स्वयम्भूको कस्तो लाग्यो त? ए, बौद्धनाथको।
कस्तो राम्रो छ यो सबै डिटेलिङहरू, आर्टहरू।
ठिक छ नि होइन दाइ? अझै एउटा बनाउनु न त, अब लगाएर हेर्नु त कस्तो छ।
बहुत हाल्छु पहिला।
ल। आमामा। यी 17 प्रो म्याक्सको दाइले पनि ट्याक्क भाउ बढाइदिनु भयो।
अनि उहाँ चाहिँ ह्याप्पी कस्टमर भएर जानु भइसक्यो। अनि त्यस पछाडि यो अर्को कभर चाहिँ होइन डेलिभरी गरिदिनु पर्ने थियो नि त। यो डेलिभरी गर्न पठायो अरे टक्क लाएर यो 1 तोलाको पिक्सु पनि सकिहाल्नु पर्ने थियो नि त। त्यसैले ड्यामका ड्याम मजाले बुट्टा हानिसके पछाडि यस्तो देखिएको छ 1 तोलाको पिक्सु चाहिँ। हेर्नु न कस्तो डिटेलिङ निस्केको छ। मैले बनाइसकेको पिक्सु चाहिँ कस्तो दामी लाग्छ है, मलाई नै ओभर मनपर्छ क्या। अनि त्यस पछाडि आज चाहिँ टक्क लाएर कभर किन्न गएको थिएँ। अनि स्यामसङको र होइन यो आइफोनको कभरहरू किन्नुपर्ने थियो नि त। अनि किनेर फर्केको मात्रै थिएँ, आम्मामा मेरो स्कुटी त पुरा हराउँछ भनेर पुरा चाबी पो लगाइदिनु भएछ क्या। ए तेरिका छोडिदिनु न, कहाँ चाबी लगाइदिनु भएको, स्कुटीको मालिक आइसक्यो त भनेर भनेको। लु नि त त्यसो भए फाइन तिर्नु न त अनि जानु भनेर भन्नुभयो। अनि फाइन तिरेर निस्केँ। सानो घाटो भयो त आज मलाई। मैले कतिको फाइन तिरेँ होला तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ होइन। त्यति जुनजेल म चाहिँ टक्क लगाएर पिक्चर फिट गर्न थालिसकेको छु, किनभने पिक्चरहरू सबै स्टक सकिसकेको थियो नि त, फेरि रिस्टक भइसक्यो। सो तपाईँलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है।